नमस्कार। आजकलको दिनहरू चाहिँ व्यस्त नै छ, किनकि नयाँ शक्ति पार्टीसँग आबद्ध भए यता मिटिङ्सहरू भइरहेको हुन्छ र विभिन्न सभा समारोहमा इन्भिटेसनहरू हुन्छ, अनि त्यसको लागि पनि, अनि फेरि आफ्नै निजी कामहरू पनि थुप्रै आजकल भइरहेछ मेरो। त्यसै गरिकन एउटा नयाँ स्क्रिप्टमा पनि काम गरिरहेको छु अनि त्यसमै व्यस्त छु। मलाई चाहिँ म यसलाई एकदमै पोजिटिभ वेमा लिन्छु, एकदमै सकारात्मक रूपले लिन्छु, किनकि मैले आफ्नो आत्मा मनन गर्न पाउँछु। आलोचित भइसके पछाडि साँच्चीकै ममा साँच्ची नै केही कमी कमजोरी छ भने त्यो मैले हटाउने मौका पाउँछु होइन। त्यसैले आलोचनालाई मैले एकदमै हेल्थी तरिकाले लिने गरेको छु। अब कुनै पनि कार्य गर्दाखेरि तारिफ र आलोचना दुवै पाइन्छ होइन। त्यसलाई मैले त्यही सहज रूपमै लिएको छु। पछिल्लो चरणका कार्यक्रम भने अहिले हामी सङ्गठन विस्तारमै केन्द्रित छौँ होइन। त्यही अनुरूप संस्कृति विभागको पनि मैले जिम्मा लिएको हुनाले त्यसको पनि योजनाहरू बनाइरहेको छु र त्यो लगायत विभिन्न अब ठाउँमा इन्भिटेसनहरू आउँछ, त्यहाँ गएर नयाँ शक्तिको विचारलाई चाहिँ हामीले चाहिँ यस्तो हो भनेर जनसमक्ष राखिरहेका छौँ। खास मैले कसैलाई अप्रोच त गरेको छैन, तर म चाहन्छु कि मेरो पार्टीको सोचसँग यदि उहाँहरूको सोच मिलेमा उहाँहरूलाई welcome गर्न चाहन्छु होइन। किनकि कुनै पनि नागरिक एउटा समाजमा बसेको एउटा नागरिकले राजनीतिक सचेतना हुनुपर्दछ जस्तो मलाई लाग्दछ। एउटा कलाकारको पनि यो देशप्रति जिम्मेवारी छ। कलाकारिताको क्षेत्रबाट त हामीले गरि नै रहेका थियौँ, तर देश परिवर्तनको लागि गरिने यो राजनीतिक अभियानमा उहाँहरू सहभागी भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। मलाई के लाग्छ भने यो भनाइमा चाहिँ, किनभने म एउटा जसले राम्रोसँग बुझ्नुहुन्छ कलाकारिता र अर्को क्षेत्रलाई छुट्याएर बुझ्नुहुन्छ जस्तो मलाई लाग्दछ। म राजनीतिमा संलग्न हुनुको मुख्य कारण चाहिँ के पनि हो भने आदि आकाश भनेर हामी महिलाको आधीभन्दा बढी जनसङ्ख्या नेपालमा छ, तर अहिले पनि हामी चाहिँ आरक्षण 33% को आरक्षण भनेर जुन गभर्मेन्टले तोक्नु परेको अवस्था छ भनेपछि महिलाहरू जहिले पनि पछाडि रहेको अवस्था छ नेपालको। सहरी भूभाग मात्रै हेरेर हुँदैन, गाउँमा महिलाहरू धेरै पछाडि छन्। अनि एउटा महिलाको प्रतिनिधित्व गर्दै गर्दै पनि म राजनीतिमा अगाडि बढेको हुँ, किनभने राजनीतिक सचेतना भनेको हरेक जनतामा हुनुपर्छ, अनि मात्रै देशको मुलुकको विकास हुन सम्भव छ जस्तो मलाई लाग्छ। त्यो एउटा भ्रम छरिएको थियो, त्यसलाई हामीले क्लियर गर्दैछौँ। मिल्ने चाहिँ यस्तो छ, हामी ध्रुवीकरणको प्रयासमा छौँ र अवश्य पनि कुनै पनि पार्टी नयाँ शक्तिको सोचसँग सोच मिलाएर आउन चाहन्छ नयाँ शक्तिमा भने चाहिँ हामी समावेश गर्न तयार छौँ होइन। अनि यो राजनीतिक विचार भनेको हरेक मान्छेको व्यक्तिगत विचारधारा हो, आफूलाई कुन विचार सही लाग्छ त्यसमा लाग्ने हो नि त होइन। त्यस्तो लाग्छ मलाई। तर सबै शक्तिहरू देशको विकासको निम्ति नै बनेका हुन्छन् होइन, सबैका एजेन्डाहरू देशको विकासको निम्ति नै हुन्छ। अब कसैको विचार फरक हुन्छ, कसैसँग मिल्छ, कसैको विचार कसैसँग मिल्छ, त्यति मात्रै। त्यो यस्तो हुन्छ, राजनीतिक विचार भनेको स्वतन्त्र रूपमा हुनुपर्छ कि कसैले कसैलाई चाहिँ फोर्सफुल्ली गर्ने कुरा होइन, यो स्वतन्त्र विचारधारामा राजनीतिमा लाग्ने हो होइन। अब रेखाजीको विचार प्रजातन्त्र पार्टीसँग मिल्यो, त्यसैले उहाँ त्यसमा जानुभयो। मेरो सोच, मेरो आफ्नो विचार चाहिँ नि नयाँ शक्तिसँग मिल्यो, त्यसैले म नयाँ शक्तिसँग छु। We are family, सिनेमाको हिसाबले हामी परिवार नै हौँ। अनि मलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँको विचार, जुन विचार उद्देश्य लिएर अगाडि बढ्नु भएको छ, सफलताको शिखर चुम्न चाहिँ सफल हुनुहोस्। हामी यत्तिकै चाहिँ we are very close, दिदीबहिनी हौँ हामी। म यही भन्छु कि सिनेमा क्षेत्रमा जति समय मैले काम गरेँ, आफ्नो 100% दिने प्रयास गरेँ, अनेस्ट भएर काम गरेँ। अब यो एउटा नयाँ क्षेत्रमा आएको छु, आलोचनाहरू धेरै खाए तापनि म के भन्न चाहन्छु, समयले सबै कुरा बताउनेछ। मेरो यसमा पनि उद्देश्य एकदम नियत एकदम सफा छ र यसमा पनि म आफ्नो 100% चाहिँ पस्किनेछु र केही न केही गर्ने प्रयास गर्नेछु।